भएको साथीहरूले पनि पढ्नु। फर्स्ट एड इमर्जेन्सी म्यानेजमेन्ट भन्ने टपिक्स। फर्स्ट एड भन्ने बित्तिकै पहिलो एड, एड भनेको सहयोग, अर्थात् घटना घट्ने बित्तिकै दिइने सहयोग हैन। जहाँ घटना घट्छ त्यही ठाउँमा गएर दिइने सहयोगलाई चाहिँ हामी फर्स्ट एड भन्छौँ। र फर्स्ट एड जहिले पनि इमर्जेन्सी अवस्थामा गरिन्छ, अर्थात् त्यो सिरियस हुन्छ वा त्यो रिस्क हुन्छ, त्यसले मान्छेको जीवन जान सक्छ भन्ने अवस्था भयो भने हामी फर्स्ट एड म्यानेजमेन्ट गर्छौँ। त्यसो फर्स्ट एड भनेको विशेषज्ञ डक्टर वा हस्पिटलमा पुर्याउनुभन्दा अगाडि पहिले नै घटना घटेकै ठाउँमा अन the spot, बाटोमा लैजाने क्रममा भनेपछि फर्स्ट एड घटना घटेकै ठाउँमा पनि दिइन्छ, बाटोमा लैजाने क्रममा पनि दिइन्छ। जबसम्म हस्पिटलमा आधिकारिक व्यक्तिको हातमा त्यो बिरामीलाई सुम्पिन्न तबसम्म त्यो फर्स्ट एडको जिम्मेवारी हो। तपाईँले कुनै अस्पतालको इमर्जेन्सीमा स्वास्थ्यकर्मीलाई ल है यो केस यस्तो हो, यसरी घटना घटेको, मैले यहाँसम्म यसरी लिएर आएँ भनेर जबसम्म उहाँलाई हस्तान्तरण गर्नु तबसम्म तपाईँको ड्युटी सकिन्न। त्यसरी फर्स्ट एड दिने मान्छेलाई फर्स्ट एडर भनिन्छ। फर्स्ट एडरको जिम्मेवारी घटना घटेको ठाउँदेखि लिएर बाटोमा लैजाने क्रममा हैन र सम्बन्धित अस्पतालमा पुर्याएपछि त्यो बेलासम्मको जति पनि सेवा छ त्यो सेवालाई चाहिँ हामी फर्स्ट एड सेवा भन्छौँ, प्राथमिक उपचार भनिन्छ। जसले यो फर्स्ट एड सर्भिस दिन्छ है। ओके, ल यस्तो छ, यो नर्सिङहरूको कन्टेन्टमा चाहिँ छ हैन। हामीले गण्डकी प्रदेशको करिकुलममा सिएमए साथीहरूको बेसिक मेडिकल प्रोसिड्युरमा चारवटा मात्रै टपिक राखेको छ। इन्भेस्टिगेसन प्रोसेस, स्टेरिलाइजेसन, ब्यान्डेजको टाइप्स, भाइटल साइन। पछि हामी नर्सिङ प्रोसिड्युरमा छुट्टै त्यो कुराहरू पछि पढ्छौँ है। ओके, ल त्यसो भएर मैले अहिले चाहिँ फर्स्ट एडमा गएँ, यो दुवैलाई चाहिने भएको भएर मैले कमन टपिकमा चाहिँ छलफल गर्ने विचार गरेको है त। ल, जसले फर्स्ट एड सर्भिस दिनुहुन्छ त्यो व्यक्तिलाई हामी फर्स्ट एडर भन्छौँ, त्यो सेवालाई हामी फर्स्ट एड सेवा भन्छौँ है। फर्स्ट एड भन्ने बित्तिकै हामीले मेडिसिन र सर्जरीको प्रिन्सिपलमा आधारित भएर दिनुपर्छ भन्छ। फर्स्ट एड भनेको मेडिकल र मेडिसिन र सर्जरीको प्रिन्सिपल। जस्तो सर्जरी भन्ने बित्तिकै ब्लिडिङ कसरी रोक्ने, मेडिसिन भन्ने बित्तिकै पेन होला, भोमिटिङ होला हैन, कसरी रोक्ने भन्ने कुराहरू हुन्छ। यसरी के को सिद्धान्तमा आधारित भएर दिइन्छ भने मेडिसिन र सर्जरीको प्रिन्सिपलमा आधारित भएर फर्स्ट एड सर्भिस दिइन्छ। र सकेसम्म फर्स्ट एड सर्भिस चाहिँ लोकल्ली अभाइलेबल स्रोत र साधनको प्रयोग गरेर गर्नुपर्छ भन्छ। यो भनेको चाहिँ के भन्छ, जस्तो अब ब्लिडिङ भइरह होला, रुमाल प्रयोग गर्ने हैन, स्पाइनल कर्ड इन्जुरी होला, कुनै पटराहरू कुनै काठहरू प्रयोग गरेर त्यो पार्टलाई चाहिँ चल्न नदिने, मुभ हुन नदिने। हात भाँचिएला, हातको तल्लोपट्टि कुनै गत्ता होला या कार्टुन होला या केही होला, चाउचाउको प्याकेट हुनसक्छ, त्यस्तालाई बेरेर त्यो काब्रो बान्ने भन्छ नि, हो त्यो सकेसम्म लोकल स्रोत र साधनको प्रयोगले चाहिँ हामी फर्स्ट एड सर्भिस दिनुपर्छ भन्ने मान्यता चाहिँ फर्स्ट एडभित्र रहेको हुन्छ है। ठिक छ। ल, फर्स्ट एडमा गोल्डेन रुल भन्ने बित्तिकै हामी तिनवटा कुरा हेर्छौँ, एउटा सर्कुलेसन हेर्छौँ, एउटा एयरवे हेर्छौँ, एउटा ब्रिदिङ हेर्छौँ। सिएबी भन्छ। पहिला पहिला हामी एबिसी भनेर पढ्थ्यौँ हैन, पहिला एयरवे हेर, त्यसपछि ब्रिदिङ हेर, अनि सर्कुलेसन हेर भन्थ्यो। तर अहिलेको फर्स्ट एडको गोल्डेन रुल चाहिँ पहिला सर्कुलेसन हेर, मुटु चलेको छ कि छैन, त्यसपछि सास फेरेको छ कि छैन, अनि बल्ल त्यो ब्रिदिङ प्याटर्नलाई वा सास फेर्न सजिलो बनाइदियो भन्ने हो। त्यसो पहिलाको चेन्ज भएको छ, सिएबी प्रोटोकल एबिसीबाट चाहिँ सिएबी प्रोटोकल भएको छ। त्यसो तपाईँलाई पटक पटक सोधेको छ नि हैन है। तर नवजात शिशु फेरि भर्खर जन्मेको बच्चाको हकमा चाहिँ पहिला एयरवे नै क्लियर गर भन्छ। नवजात शिशुको हकमा चाहिँ हामी एयरवे क्लियर गरेर जान्छौँ, अरू मान्छेको हकमा चाहिँ हामी पहिला सर्कुलेसनको अवस्था के छ भनेर हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। यसरी सर्कुलेसन, एयरवे, ब्रिदिङ, सिएबी। तर भर्खर जन्मेको बच्चामा चाहिँ हामी नवजात शिशुलाई एयरवे, ब्रिदिङ र सर्कुलेसनमा ध्यान दिन्छौँ भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ। जस्तो भर्खर जन्मे बच्चा सास फेरेन, सिधै हामी कार्डियक मसाज गर्दैनौँ नि वा सिपिआर चेस्ट कम्प्रेसन गर्दैनौँ कि। पहिलालाई हामी बच्चालाई हामी के गर्छौँ, पहिला सक्सन गर्छौँ, फरेन बडीहरू छ कि मिकोनियमहरू छ कि त्यो सक्सन गर्छौँ, एयरवे सफा गर्छौँ, त्यसपछि दुईचोटि एम्बु ब्यागले अक्सिजन दिन्छौँ, त्यसपछि पनि बच्चाले सास फेरेन भने बल्ल हामी चेस्ट कम्प्रेसन गर्छौँ। त्यसो नवजात शिशुको हकमा चाहिँ एबाटै सुरु हुन्छ। होइन भने यदि तपाईँलाई भोलि फर्स्ट एडको गोल्डेन रुल केबाट सुरुवात हुन्छ भनेर सोध्यो भने त्यसको आन्सर त यही नै हो फेरि, सर्कुलेसन, एयरवे, ब्रिदिङ है। ल, एडल्टमा पहिला कार्डियक साइन हेरिन्छ, नवजात शिशुमा चाहिँ हामी रेस्पिरेसन हेर्छौँ। अब यही कुरालाई जोड गर्यो, जस्तो एडल्टमा भयो भने हामीले मुटु चलेको छ कि छैन भनेर हेर्ने, र त्यही चिज बच्चाको हेर्नु पऱ्यो भने हामीले के हेर्छौँ, श्वास फेरेको छ कि छैन भनेर हेर्छौँ है। अर्को महत्त्वपूर्ण कुरा, 12 सेप्टेम्बरलाई चाहिँ विश्व प्राथमिक स्वास्थ्य सेवा दिवस, वर्ल्ड फर्स्ट एड डे भनेर कहिले मनाइन्छ भनेर कहीँ प्रश्न गर्यो भने 12 सेप्टेम्बरमा चाहिँ हामी विश्व प्राथमिक उपचार दिन भनेर मान्ने गर्दछौँ है। ल, so world first aid day कहिले मनाइन्छ भनेर क्वेसन गर्यो भने त्यसको उत्तर हो 12 सेप्टेम्बर। अब अर्को तपाईँहरूलाई क्वेसन लामो, फर्स्ट एडका सिद्धान्तहरू के के हुन् त, उद्देश्यहरू के के हुन् त भनेर सोध्छ तपाईँहरूलाई है। ठिक छ। ल ल हेर्नुहोस् त, अब्जेक्टिभ र प्रिन्सिपल भनेको छ। फर्स्ट एड सर्भिस दिँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ र हाम्रो उद्देश्य के हुन्छ भन्ने कुरालाई यहाँनिर राखिएको छ। फर्स्ट एड सर्भिस, फर्स्ट एड दिँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा, फर्स्ट एडको मुख्य उद्देश्य भनेकै घाइतेको जीवन बचाउनु हो, to preserve the life of victim. हामी जे गरे तापनि, जेसुकै गरौँ, फर्स्ट एड भनेको के त जीवन, घाइतेको जीवन बचाइदिनु त हो नि, होइन र? अल्टिमेट जेसुकै गरौँ हामी, जे जस्तो सुकै सर्भिस दिउँ, कल गरौँ, एम्बुलेन्स बोलाऊँ, माउथ टु माउथ रेस्पिरेसन गरौँ, ब्लिडिङ रोकौँ, होइन, इमोबिलाइज्ड गरौँ, पेन किलर दिउँ, जेसुकै दिउँ, त्यो उद्देश्य के हो त? बिरामीको जीवन बचाउनु त हो नि, होइन र? सो त्यसो भएर सबैभन्दा प्रमुख उद्देश्य के हो त भने त to preserve the life of victim, घाइतेको जीवन बचाउनु। त्यसपछि अर्को कुरा सिचुएसनको एनालाइसिस गर्नु, त्यहाँ वरिपरिको अवस्थाहरू एनालाइसिस गर्नु पऱ्यो कि फेरि चोट लाग्छ कि होइन। जस्तो अब बाढी गइराखेको ठाउँमा या पहिरो खसिराखेको ठाउँमा हामी ती फर्स्ट एड सर्भिस दिँदाखेरि फेरि पहिरोले फेरि पुरिने पो हो कि, फर्स्ट एड दिन जाने मान्छे पो फेरि घाइते हुने हो कि, यो सिचुएसनको एनालाइसिस पनि एउटा अर्को महत्त्वपूर्ण पाटो हो भन्छ कि फर्स्ट एड सर्भिसमा त्यो ठाउँ र त्यो अवस्थाको मूल्याङ्कन गर्ने, होइन। यो बाटो भयो, बिच बाटोमा घाइते भयो, गाडीले हानिदियो, अनि बिच बाटोमा घाइते भएको व्यक्तिलाई बिच बाटोमै हामीले सिपिआर गर्ने हो त होइन नि, त्यसलाई साइडमा लग्नु पर्ला, सुरक्षित ठाउँमा लानु पर्ला, होइन, हावा चलेको ठाउँमा लानु पर्ला है त। त्यो कुरा त ध्यान दिनु पर्यो नि। त्यसो भएर वरिपरिको घटना, त्यो घटना घटेको ठाउँको वरिपरिको अवस्था के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो भनेर भन्छ। अर्को, पहिला आफ्नो सुरक्षा अनि घाइतेको सुरक्षामा ध्यान केन्द्रित गर्नु। फर्स्ट एडको अर्को एउटा चाहिँ प्रिन्सिपल भनेको चाहिँ फर्स्ट सेभ your self, पहिला आफूलाई बचाऊ, होइन, पहिला आफूलाई बचाऊ, त्यसपछि बल्ल अरूलाई बचाऊ अरे कि, होइन। आफ्नो जीवन सुरक्षित छु कि छैन। एउटा मान्छे पानीमा डुब्यो, तपाईँलाई पौडी खेल्न आउँदैन, अनि त्यो मान्छे पानीमा डुब्यो भन्दैमा तपाईँ पोखरीमा, तपाईँ खोलामा, तपाईँ नदीमा हाम फाल्ने त होइन नि। तपाईँलाई आउँदैन नि त पौडी खेल्न। जबकि तपाईँ आफै तपाईँको आफ्नो ज्यान जान सक्छ भन्ने छ भने उसले त्यो पानीमा जबरजस्ती हाम फाल्ने हो र होइन नि त हो। त्यसो भएर एउटा सिद्धान्त के भनिन्छ भने फर्स्ट एड सर्भिसमा पहिला जसले त्यो सर्भिस दिने हो आफू सुरक्षित छु या छैन भन्ने कुरा कन्फर्म गर्नु पर्यो कि। बाढीमा मान्छेलाई बगाउँछ, मान्छेलाई बाढीले बगायो भन्दैमा त्यही बाढीमा हाम फालेर जाने त होइन नि त। पहिला आफू सुरक्षित हुनु पर्यो नि। आफ्नो शरीरमा रसी बाँधेर हुन्छ कि उनीहरूलाई रसी दिएर हुन्छ, कसरी हुन्छ, आफू सुरक्षित भयो भने पो अर्कोलाई बचाउन सकिन्छ भन्ने कुरा चाहिँ फर्स्ट एडले एउटा चाहिँ यो सिद्धान्तलाई पनि अँगालेको छ। त्यसो भएर घाइतेको जीवन बचाउनुभन्दा अगाडि पहिला आफू सुरक्षित छु या छैन त्यो कुरा चाहिँ कन्फर्म गरौँ। अर्को कुरा, घटना घटेको ठाउँको अवस्थालाई आफ्नो नियन्त्रणमा लिने। फर्स्ट एड भन्ने बित्तिकै हामी ठुलो दुर्घटना भएको ठाउँ, ठुलो घटना घटेको ठाउँलाई सम्झिन्छौँ। बस पल्ट्यो, पहिरो, बाढी, होइन, अब भूकम्प, यस्ता यस्ता क्र्यासहरू भएको ठाउँमा फर्स्ट एडहरू जटिल हुन्छन्। त्यति बेला कहिलेकाहीँ सिचुएसन आफ्नो नियन्त्रणमा नहुन सक्छ। त्यसो भएर फर्स्ट एड गर्ने मान्छेले आफूलाई कस्तो वातावरण चाहिन्छ, होइन, मान्छे वरिपरि चाहिँ घेरा हालेर सिपिआर गर्न पनि नदिने हुने ठाउँ हुनसक्छ। पेसेन्टलाई अलिकति हावा आउने ठाउँ हुनुपर्नेमा मान्छेको भिडले गर्दाखेरि हावा आउन नसक्ने ठाउँ पनि हुनसक्छ। हो, त्यो सिचुएसनलाई चाहिँ उसले के गर्न सक्नु पर्यो? कन्ट्रोल गर्न सक्नु पर्यो। एउटा यो सिद्धान्त पनि फर्स्ट एडले बोकेको छ। अर्को कुरा, अवस्था गम्भीर भएको भनी सकेसम्म छिटो सेवा प्रदान गर्नुपर्छ। अवस्था गम्भीर भएको मानि फर्स्ट एड सर्भिसमा हामीले बिरामीलाई क्याटेगोराइज गर्छौँ। फर्स्ट एडमा है क्याटेगोराइज गरौँ। यो बिरामी नर्मल छ, यो बिरामी मध्यम खालको छ, यो बिरामी सिभियर छ, या यो बिरामी एकदमै धेरै रिस्क अवस्थामा छ, त्यो क्याटेगोराइज गरौँ हामी। त्यसो भएर कसलाई पहिला प्रायोरिटी दिने भनेर बिरामीको सिलेक्सन गर्नुपर्छ, जुन सिस्टमलाई हामी ट्राइज सिस्टम भन्छौँ। ट्राइजमा कलरहरू प्रयोग गरिन्छ होइन, red color, black color, yellow color, green color हामी प्रयोग गर्छौँ। यसरी हामीले सकेसम्म घाइतेको वर्गीकरण गरेर गम्भीरता अनुसार छिटोभन्दा छिटो सेवा दिनुपर्छ, एउटा यो सिद्धान्त पनि मानेको छ। अर्को कुरा, जहिले पनि अरूको सहयोग लिनुपर्छ। फर्स्ट एड दिने बेलामा म एक्लै गर्न सक्छु भनेर घमण्ड कहिले पनि नगर्ने। सहयोग गर्न सक्ने मान्छे धेरै हुन सक्छन्, अरू पनि मेडिकल पर्सन हुन सक्छन् होइन। त्यसो भएर जहिले पनि सहयोगको लागि चाहिँ आह्वान गर्ने, मलाई सहयोग गर्नुहोस्, उहाँ घाइते हुनुहुन्छ, उहाँ सिभियर हुनुहुन्छ, कडा अवस्थामा हुनुहुन्छ, नाजुक हुनुहुन्छ, मलाई सहयोग गर्नु पर्यो भनेर जहिले पनि सहयोग चाहिँ माग्नुपर्छ भन्छ एउटा सिद्धान्त। अनि call the Red Cross, ambulance, police, army and other helping agency. सकेसम्म आफूले फर्स्ट एड दिने बेलामा तुरुन्त आफूलाई सहयोग गर्न सक्ने वा ती घाइतेहरूको जीवन बचाउन सहयोग पुर्याउने विभिन्न एजेन्सीहरू हुन्छ नि, आर्मीलाई फोन गर्ने कि पुलिसले, जस्तो हामी गाडी एक्सिडेन्ट हुने बित्तिकै पुलिसलाई खबर गर्छौँ, आर्मीलाई खबर गर्छौँ, हो कि नै हो, त्यो एम्बुलेन्सलाई खबर गरिन्छ, अरू कसले रेड क्रसले चाहिँ सहयोग गर्छ, त्यस्ता एजेन्सीहरूलाई चाहिँ हामीले सहयोगको लागि आह्वान गर्नुपर्छ। अर्को कुरा, घाइतेको थप अवस्था बिग्रिन नदिनु पनि एउटा मुख्य उद्देश्य हो फर्स्ट एडको, to limit the worsening of condition होइन। जति चोट लाग्यो लाग्यो, फेरि चोट लाग्न नदिनु पनि के हो, फर्स्ट एडको उद्देश्य हो। अनि भिक्टमको रिकभरीलाई प्रमोट गर्नु, अर्थात् सन्चो हुने क्रमलाई चाहिँ सपोर्ट गर्नु है, भिक्टिमको रिकभरीलाई चाहिँ प्रमोट गर्नुपर्छ, घाइतेको जीवन रिकभर हुनलाई चाहिँ प्रमोट गर्नुपर्छ। सकेसम्म छिटो घाइतेलाई सुविधा सम्पन्न अस्पतालमा चाहिँ पठाउनुपर्छ। अर्को एउटा चाहिँ महत्त्वपूर्ण, refer to higher center, higher facilitated center. जति सक्दो छिटो चाहिँ उसलाई सुविधा सम्पन्न अस्पतालमा चाहिँ पठाउनु पर्ने हुन्छ, एउटा ध्यान दिनुपर्ने कुरा है त। यी भए सिद्धान्तहरू। फर्स्ट एड दिने बेलामा यो कुराहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। र मैले अघि नै एउटा भने नि, जस्तो फर्स्ट एडमा एउटा कुरा के हुन्छ भने, एउटा कुरा होइन, ओके, यहाँनिर इन्डिभिजुअल भन्दा मासलाई प्रायोरिटी दिनुपर्छ भन्छ कि। जस्तो एउटा म यो एउटा इक्जाम्पल म दिन्छु, इन्डिभिजुअल भन्दा होइन है त, ल के mass life is more important than individual है त। एउटा शब्द मैले भन्न खोजेको के भने, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, ल मान्नुहोस्, यसले दुईवटा अर्थ लाग्छ। जस्तो एउटा घटना घटेपछि यो कुरा आएको हो कि, जस्तो एउटा मानौँ बसमा एउटा बस भयो, बसमा 60 जना मान्छेहरू सवार हुनुहुन्छ, 60 जना मान्छे हुनुहुन्छ बसमा है, ठिक छ। जेनरली के हुन्छ भने अगाडिपट्टि एउटा मान्छे आयो, अब यो बसले यो मान्छेलाई बचाउँदाखेरि कहिलेकाहीँ यो 60 जना मान्छे चाहिँ घाइते हुन्छन्। एउटा मान्छेलाई बचाउँदाखेरि 20 जनाको मृत्यु हुनसक्छ, गाडी पल्ट्यो, चोट लाग्यो हो। कहिले पनि एउटा व्यक्तिभन्दा समूहको लाइफलाई चाहिँ पहिला प्रायोरिटी देऊ। यो कसरी भयो भने मलाई लाग्छ यो 1700 कतितिर एउटा जर्मनीमा एउटा यो रेलको लिकमा चाहिँ एकजना मान्छे रेलको लिकमा आएछ। त्यो रेलको लिकमा चाहिँ मान्छेलाई बचाउँदाखेरि ट्रेन पल्टेछ कि, ट्रेन पल्टेछ। ट्रेन पल्टिँदाखेरि 460 जनाको मृत्यु भयो सायद त्यो बेलामा। यो मैले इभेन्ट पढाएको थिएँ यो फर्स्ट एडको उसमा। एउटा मान्छेको जीवन बचाउनुको लागि, एउटा मान्छेको जीवन बचाउनुको लागि 460 जनाको मान्छेको ज्यान गयो। त्यसपछि हामीले एउटा के विचार गर्यौँ भने मासलाई बचाउनको लागि एउटाको ज्यान जान्छ भने मासलाई प्रायोरिटी दिनुपर्छ भन्ने अर्थ चाहिँ यसले राखेको। यसले एउटा अर्को के कुरा पनि त्यहाँ गरेको छ भने हेर्नुहोस् है, जस्तो म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। एउटा 75 वर्षको मान्छे छ, एउटा 21 वर्षको मान्छे छ। ल अब भन्नुहोस्, यो दुइटै रेड जोनमा छन्, यो पनि रेड जोनमा छ, यो पनि रेड जोनमा छ। एउटालाई बचाउँदाखेरि अर्कोको मृत्यु हुन्छ भने अब तपाईँले कसलाई बचाउने, प्रायोरिटी कसलाई दिने भनेर पनि यहाँ फर्स्ट एडमा चाहिँ यो कुरा गरिन्छ। 21 वर्षको मान्छेलाई बचाउनुहुन्छ कि 75 वर्षको मान्छेलाई बचाउनुहुन्छ? एउटालाई बचाउँदाखेरि अर्कोको मृत्यु हुन्छ भने फर्स्ट एडको प्रिन्सिपलले के भन्छ, जहिले पनि के हेर भन्छ भन्दाखेरि 75 वर्ष भनेको यो डिपेन्डेन्स हो, अरूमा भर परिराखेको छ, अन फ्यामिली, होइन हो। 75 वर्षको उमेर भनेको परिवारमा डिपेन्ड्स भइसकेको वा कुनै पनि कम्युनिटीमा त्यो डिपेन्ड भइसक्यो, समुदायमा, त्यो देशको लागि चाहिँ, कन्ट्रीको लागि चाहिँ त्यो के हो त, एक किसिमले भनौँ न सरकारले पाल्न पर्छ, समुदायले पाल्न पर्छ, परिवारले पाल्न पर्छ। तर 21 वर्षको मान्छे भने त एक्टिभ एज हो नि त, सक्रिय उमेर हो नि त यो, उसले त अरू परिवारलाई पाल्छ। त्यसो भएर हामीले प्रायोरिटी कसलाई दिने हो, यो कुरा पनि हेर भन्छ कि, यो कुरा पनि हेर भन्छ। त्यसरी यस्ता कुराहरू अब फर्स्ट एडभित्र धेरै कुराहरू यस्ता आउँछन्। त्यो भएर मास लाइफ, धेरैको जीवन बाँच्छ भने एउटाको जीवनलाई चाहिँ प्रायोरिटी नदेऊ भनेर एउटा यो सिद्धान्तलाई पनि फलो गरिन्छ है। ल ओके, अब फर्स्ट एड दिने व्यक्ति कस्तो खालको क्वालिटी भएको हुनुपर्छ, फर्स्ट एड दिने व्यक्तिको क्वालिटिजहरू के के हुन् त भन्दाखेरि फर्स्ट एड दिने मान्छे जहिले पनि गुड कम्युनिकेसन स्किल भएको हुनुपर्छ, बोली प्रष्ट भएको होइन, एउटा चिज मागेको हुन्छ एउटा चिज बोल्छ होइन, प्रष्ट शब्दहरू भएन भने त्यो गाह्रो हुन्छ। तपाईँले चाहिएको तपाईँलाई एड्रिनालिन हो तर लिएर आइदिन्छ कि एट्रोपिन लिएर आइदिएला, तपाईँले बोल्ने बेलामा प्रष्ट भन्न सक्नु भएन, मलाई एड्रिनालिन चाहियो, मलाई एट्रोपिन चाहियो है। त्यसो भएर फर्स्ट एडभित्र चाहिँ एउटा के कुरा हुनुपर्छ भने फर्स्ट एड दिने व्यक्तिको स्किल, बोल्ने शैली होइन, कम्युनिकेसन स्किल चाहिँ पर्फेक्ट हुनुपर्छ। अर्को कुरा सिचुएसनलाई एसेस गरेर क्विक डिसिजन लिन सक्ने क्यापेसिटी। फर्स्ट एड दिने मान्छेले प्रष्ट डिसिजन दिन सक्नुपर्छ, एकदम छिटो। सिपिआर गरौँ कि नगरौँ होइन, आइभी लाइन खोलौँ कि नखोलौँ, माउथ टु माउथ गरौँ कि नगरौँ भनेर त्यो दोसाँधमा बस्ने मान्छेले फर्स्ट एड सर्भिस दिन सक्दैन। एउटा मान्छे ढलिहाल्यो, एउटा तपाईँलाई इभेन्ट सुन्नुभयो होला, प्लेनमै हार्ट एट्याक भयो नेपालगञ्जबाट काठमाडौँ जाने बेलामा है, पोहोर साल परार सालको घटना हो। काठमाडौँ जाने बेला प्लेनमै त्यो हार्ट एट्याक भयो होइन, अनि त्यो हार्ट एट्याक हुने बित्तिकै त्यहाँ एकजना मान्छे चाहिँ अब स्वास्थ्य कर्मी त नै, तर उहाँले सिपिआर चाहिँ जान्नुभएको रहेछ, गर्नुभएको रहेछ होइन, सिपिआर गर्नुभएको रहेछ। त्यो मान्छेले सिपिआर गरेको भएर त्यो मान्छेको ज्यान बच्यो। प्लेनमै सिपिआर गर्नुभयो उहाँले। उहाँले कति फास्ट डिसिजन लिनुभयो कि, यदि उहाँले त्यो डिसिजन लिन ढिलो गरेको भए होइन, गरौँ कि नगरौँ सिपिआर, केही पो हुने हो कि, घरङ पो भाँचिने हो कि भन्न थाल्नु भएको भए त त्यसको ज्यान जान्थ्यो नि, by plane on the spot ज्यान जान्थ्यो। त्यसरी फर्स्ट एड दिने मान्छेले चाहिँ जहिले पनि डिसिजन चाहिँ भ्याट्ट लिन सक्ने हुनुपर्छ। र अर्को, जहिले पनि फर्स्ट एड दिने मान्छेले आफ्नो वरिपरिको अवस्थालाई काम र शान्त राख्नुपर्छ, नआत्तिनुहोस् तपाईँहरू, हामीले गरिरहेछौँ भनेर देखाउन सक्नु पर्यो। आफै आत्तियो भने फर्स्ट एड सर्भिस दिन सक्दैन, फर्स्ट एड सर्भिस दिन सक्दैन, होइन? तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले आइएम कुनै मान्छेलाई सुई लगाइदिनुहोस्, फ्याट्ट ढल्यो, फ्याट्ट भुइँमा ढल्यो भने तपाईँ आत्तिनुहुन्छ कि नै? आत्तिन्छ नि, मान्छे गइहाल्यो कि भन्ने डर हुन्छ नि, कति हतार, त्यसपछि झन् बिग्रिन्छ कि। त्यसो भए हामी स्वास्थ्यकर्मी सकेसम्म काम हुनुपर्छ भन्छ। हो, आत्तिनुपर्छ, छिटो पनि गर्नुपर्छ, तर देखाउनु हुँदैन, आत्तिएको देखाउनु चाहिँ हुँदैन कहिले पनि पेसेन्टहरूलाई है। हो, छिटो गर्नुपर्छ, आत्तिनुपर्छ, हामीले छिटो इमर्जेन्सी हो यो, तुरन्त गर्नुपर्छ भन्ने थाहा हुनु पर्यो, तर त्यो सो चाहिँ गर्नु हुँदैन भन्छ कि। त्यसो भएर एउटा यो पनि क्यापासिटी, लिडिङ क्यापासिटी हुनु पर्यो, ability to work under pressure, होइन? घटना घटेको ठाउँमा, भूकम्प, बाढी पहिरो आएको ठाउँमा तपाईँ जानुहोस् त फर्स्ट एड गर्न, तपाईँलाई कति प्रेसर हुन्छ त्यहाँनिर, मेरो मान्छे हेर्दै, मेरो मान्छे सिरियस छ, तैँले किन हेरेको छैनस् भन्ला, मान्छेले चाहिँ कुट्न खोज्छन्, पिट्न खोज्छन्, होइन? हो, त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पर्यो कि हुनुपर्छ भन्छ फर्स्ट एड दिने मान्छे है, त्यो चिज चाहिँ हुनुपर्छ। त्यसो भएर हामीले फर्स्ट एड दिने व्यक्तिमा हुनुपर्ने क्यापासिटीहरू के के हुन् त भनेर सोधिदिन्छ तपाईँहरूलाई, होइन? लिडिङ क्यापासिटी हुनु पर्यो, अन्डर प्रेसर काम गर्न सक्ने हुनु पर्यो, टिममा काम गर्न सक्ने हुनु पर्यो, पोजिटिभ एटिट्युड भएको हुनु पर्यो, सकारात्मक के सन्चो हुन्छ यो मान्छे बाँच्छ, हामीले बचाउनुपर्छ भन्ने हो। ए खुन आधा बगिसक्यो, अब हामीले सिपिआर गरेर पनि के बाँच्ला, खुन रोकेर पनि के बाँच्ला, आखिर मरिसक्यो, आधा शरीर गइसक्यो, आधा सास रोकिसकेको छ, भयो छोडिदिनुहोस् यो मान्छे मर्छ भन्ने पनि त मान्छे हुन्छन्। त्यो भने नेगेटिभ सोचाइ भयो कि। तर फर्स्ट एड दिने मान्छे चाहिँ के हुनु पऱ्यो, पोजिटिभ, अलिकति सास छ भने पनि हामीले बचाउन सक्छौँ कि भन्ने चाहिँ पाउनु पऱ्यो। अर्को गुड काउन्सिलिङ क्यापासिटी, परामर्श गर्न सक्ने क्षमता चाहिँ राम्रो भएको हुनुपर्छ। भोलि गएर तपाईँलाई सोध्यो फर्स्ट एड दिने व्यक्तिका क्वालिटिजहरू के के हुन् त भनेर सोधिदिनु पर्छ, सोधिदिन्छ, होइन? अनि फर्स्ट एड दिने व्यक्ति एजुकेटेड हुनुपर्छ, फर्स्ट एड दिने व्यक्ति रिच हुनुपर्छ, फर्स्ट एड दिने व्यक्ति हेल्थ वर्कर नै हुनुपर्छ भन्ने छ र? फर्स्ट एड दिने मान्छे शिक्षित हुनुपर्छ, पढे लेखेको भएन भने फर्स्ट एड दिन सक्दैन भन्ने हुन्छ र? हुँदैन नि, यो कुराहरू गलत। त्यसो भएर कुन चाहिँ होइन भनिन्छ तपाईँहरूलाई, होइन? अब तपाईँलाई प्रश्न यहाँनिर म एउटा गराइदिन्छु ल। अब यहाँनिर क्वेसन आयो तपाईँलाई भोलि। ल, क्वेसन के आयो? Okay, which one is the qualities of first aider भनेर क्वेसन गरिदिन्छ तपाईँहरूले। ल, which one is the qualities of first aider? First aider educated हुनुपर्छ, रिच हुनुपर्छ, हेल्थ वर्कर नै हुनुपर्छ, लिडिङ क्यापासिटी भएको हुनुपर्छ भन्यो भने अब यसमा के चिज मिल्छ त, के चिज मिल्दैन भन्दा पढे लेखेकै हुनुपर्छ भन्ने पनि छैन, धनी हुनुपर्छ भन्ने पनि छैन, स्वास्थ्य कर्मी नै हुनुपर्छ भन्ने पनि छैन, तर फर्स्ट एडर चाहिँ के हुनुपर्छ, लिडिङ क्यापासिटी भएको चाहिँ हुनुपर्छ। त्यसो भए यो हुनैपर्छ भन्ने चाहिँ छैन। यसको सही उत्तर चाहिँ यो हो। त्यस कहिलेकाहीँ कुन हो कुन होइन भनिदिन्छ, सबै फर्स्ट एडरका क्वालिटिज हुन् एक्सेप्ट भनिदिन्छ, रिच भनिदिन्छ, धनी हुनुपर्छ भन्ने कुरा मिल्छ र मिल्दैन नि, पढे लेखेकै हुनुपर्छ भन्ने पनि छैन, होइन है। स्वास्थ्य कर्मी मात्रै फर्स्ट एडर हुन्छ भन्ने कुरा पनि गलत। मैले अघि नै इक्जाम्पल दिइसकेँ, प्लेनमा चढेको मान्छे जो चाहिँ स्वास्थ्य कर्मी हुनुहुन्थेन तर उहाँले सिपिआर गरेर ज्यान बच्यो। त्यसरी हेल्थ वर्कर नै हुनुपर्छ भन्ने पनि छैन है। ल, अब अर्को एउटा चाहिँ सानो यहाँनिर टपिक छ, ट्रायज सिस्टम भन्छौँ हामी। फर्स्ट एडभित्र एउटा काम गरिन्छ, एउटा काम गर्छौँ हामी फर्स्ट एडभित्र, होइन। एउटा काम भनेको के काम भने जति पनि घाइतेहरू छ नि, ठुल्ठुलो दुर्घटना भएका घाइतेहरू, ती घाइतेहरूलाई चाहिँ वर्गीकरण गर्नुपर्छ कि। जस्तो घाइते अब प्लेन दुर्घटना भयो, गाडी दुर्घटना भयो, त्यहाँ त सबै एउटै प्रकृतिका घाइते त हुँदैनन्, कोही कति पनि चोट नलागेका हुन्छन्, हैन, कोही मध्यम खालका चोट लागेका हुन्छन्, कोही एकदमै जटिल खालका चोट लागेका हुन्छन्, कोही हामीले देख्ने बेलासम्म मृत्यु भइसकेका हुन्छन्। भनेपछि यसरी घाइतेको जटिलता अनुसार हामीले बिरामीको वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने प्रक्रियालाई चाहिँ हामी ट्रायज सिस्टम भन्छौँ कि भोलि गएर यो के हो त सोध्छ तपाईँहरूलाई, केसँग सम्बन्धित छ भनेर सोधिदिन्छ इक्जाममा। ट्रायज सिस्टम भनेको घाइतेहरूको वर्गीकरण गर्ने प्रक्रिया हो एकर्डिङ टु सेभेरिटी, तिनीहरूको जटिलता अनुसार, जसमा हामी कलर कोड दिन्छौँ। चारवटा कलर प्रयोग गरिन्छ, एउटा ब्ल्याक कलर, एउटा ग्रिन कलर, एउटा रेड कलर, एउटा येल्लो कलर, एउटा ग्रिन कलर। तपाईँले यसो गएर हस्पिटलमा इमर्जेन्सीमा हेर्नु होला, सायद त्यहाँनिर ट्रायज सिस्टममा ट्रायज रुम भनेर राखेको हुन्छ, ट्रायज रुम। त्यहाँनिर भित्र गएर अझै हेर्नुभयो भने red zone, black zone, yellow zone, green zone भनेर पनि राख्नुपर्छ। ट्रायज रुम, त्यसमा चाहिँ चारवटा कलर हो। अब यो कलरको अर्थ हामीलाई इक्जाममा सोध्छ। पहिलो कुरो ट्रायज सिस्टम केसँग सम्बन्धित छ भनेर सोध्छ, त्यो चाहिँ हामीले घाइतेको वर्गीकरण गर्ने प्रक्रिया हो भनेर सम्झिनु पर्यो। ट्रायज सिस्टममा कति प्रकारका कलरहरू प्रयोग गरिन्छ? चार। अब तपाईँलाई क्वेसन गर्छ, ब्ल्याक कलरको अर्थ के हो ट्रायज सिस्टममा भनिदिन्छ, जो अलरेडी डेड, मरिसकेको छ वा जसलाई हामी सर्भाइभ गर्न सक्दैनौँ वा बचाउन सक्दैनौँ भने त्योलाई हामी ब्ल्याक कलरमा राखिदिन्छौँ र त्यो ब्ल्याक जोनमा राखिदिन्छ, त्यसलाई केही गर्नु पर्दैन भन्ने कुरा प्रश्न बुझिन्छ फर्स्ट एड दिने मान्छेले है। जो एकदमै सिभियर अवस्थामा छन् तर बचाउन सकिन्छ भने त्यस्तो हामी चाहिँ रेड कलरमा राख्छौँ। Able to survive but need emergency management, बचाउन सकिने तर तत्काल व्यवस्थापन गर्न सक्नु पर्यो उनीहरूलाई। जस्तो ब्लिडिङ भइराख्यो, अब तपाईँलाई क्वेसन गर्छ, ब्लिडिङ भइराखेको बिरामीलाई केमा राख्ने? त्यो रेड कलरमा राख्ने। भमिटिङ भइराखेको मान्छेलाई केमा राख्ने? रेडमा राख्ने, हैन। आगोले जलेको बिरामीलाई केमा राख्ने? रेडमा राख्ने। यसरी तपाईँलाई सोध्छ, कुन केसलाई रेडमा राख्छौ, कुन केसलाई चाहिँ राख्दैनौ भनेर पनि प्रश्न गर्छ। हैन। येल्लो कलर भनेको चोटपटक चाहिँ लागेको छ तर सिरियस चाहिँ होइन भन्ने अर्थ लाग्छ। रेड भनेको चोटपटक लागेको छ तर सिरियस छ। ग्रिन भनेको nothing to do done, keep watching, हेर्न चाहिँ पर्छ तर तत्काल केही गर्न पर्दैन। यसरी हामी चारवटा कलरमा विभाजन। ल ओके, यसरी चारवटा कलरको अर्थ चाहिँ हामीले इक्जाममा सोध्छ। ब्ल्याक कलरको अर्थ के, रेडको अर्थ के, येल्लोको अर्थ के, ग्रिनको अर्थ के भनेर सोध्छ। त्यति बेला चाहिँ यो कुरालाई ध्यान दिनु पर्यो है। ग्रिन कलरले के जनाउँछ, रेड कलरले के जनाउँछ। तपाईँलाई ग्रिन र येल्लो जेनरली सोध्दैन, कि ब्ल्याक सोध्छ कि रेड सोध्छ, कन्डिसन राखिदिन्छ तपाईँलाई कहिलेकाहीँ। ल ओके, ल कार्डियो पल्मोनरी रिससिटेसन है त। अब हामी सिपिआर भनेको के भन्ने जान्छौँ है, इमर्जेन्सी कार्डियोभास्कुलर केयर, सिपिआर। यहाँनिर चित्र देखाइएको छ, सिपिआर कार्डियो पल्मोनरी रिससिटेसन। सिपिआरको अर्थ कन्ट्रासेप्टिभ प्रिभालेन्स रेट पनि हुन्छ हैन, तर हामी सिपिआरको अर्थ यहाँ चाहिँ के भन्छौँ, कार्डियो पल्मोनरी रिससिटेसन भनेको मुटु र फोक्सोलाई पुनर्स्थापना गर्ने। रिससिटेसनको अर्थ के हुन्छ, पुनर्स्थापना भन्ने हुन्छ कि एकचोटि बन्द भइसकेको अवस्थालाई पुनः के गर्ने, यसलाई स्थापित गर, त्यो पुनर्स्थापना भन्छ कि। भनेको एकचोटि मरिसक्यो, मुटु पनि मर्यो, फोक्सो पनि मर्यो, तर त्यसलाई के गर्नुपर्नेछ, पुनर्जीवित गर्नुपर्नेछ। त्यसरी यसलाई सिपिआर रिससिटेसनको अर्थ। अब यहाँनिर हेर्नुहोस् त, यो चिउँडोलाई माथि गराएको छ नि, यसलाई के भन्छ? चिन लिफ्ट भन्छ, चिन लिफ्ट। अनि टाउकोलाई तल गरेको छ नि, यसलाई के भन्छ? हेड टिल्ट भन्छ, head tilt, head tilt, chin lift, head tilt है। यो गरिएन भने श्वासनली बन्द हुन्छ। त्यसरी माउथ टु माउथ रेस्पिरेसन दिँदाखेरि जहिले पनि हेडलाई टिल्ट गर्नु पर्यो, चिनलाई लिफ्ट गर्नु पर्यो। त्यसो भए तपाईँलाई भोलि सोध्छ, हेड टिल्ट र चिन लिफ्ट भनेको बेसिक कार्य हो फर्स्ट एड म्यानेजमेन्टमा है। फर्स्ट एड म्यानेजमेन्टको बेसिक कार्य हेड टिल्ट र चिन लिफ्ट। चिनलाई माथि, चिउडोलाई माथि तान्नुलाई चिन लिफ्ट, हेडलाई तल गरिन्छ त्यसलाई हेड टिल्ट। यसो गर्दाखेरि यो ल्यारिङ्सको ओपनिङ चाहिँ राम्रो हुन्छ। अनि माउथलाई हामी सिल गर्छौँ, नाकलाई बन्द गरिदिन्छौँ, माउथलाई सिल गर्छौँ, नाकलाई बन्द गर्छौँ अनि श्वास दिन्छौँ। त्यो दिँदाखेरि चेस्ट के हुन्छ? राइज हुन्छ। चेस्ट फुल्लियो भने बल्ल हामीले दियो। हेर्नुहोस् त, पिन्च नोज, नोजलाई पिन्च गर, गिभ टु रेस्क्यु ब्रेथ। त्यसो भएर माउथ टु माउथ रेस्पिरेसन दिनुभन्दा अगाडि हामीले के गर्नुपर्छ त भनेर सोध्यो भने, ल हेर्नुहोस् त, यहाँनिर म चित्रमा देखाएँ मैले। पहिला के गर, यो एयरवेलाई ओपन गर, open airway by lifting the chin slightly, हेडलाई tilt गर्ने, चिनलाई लिफ्ट गर्ने। त्यसपछि माउथ पिन्च नोज, नोजलाई पिन्च गर, नोजलाई बन्द गर, गिभ टु रेस्क्यु ब्रेथ। र दिइसकेपछि छाती फुल्लिन्छ या फुल्लिँदैन हेर। फुल्लियो भने हामीले दिएको सही छ, फुल्लिएन भने हामीले दिएको सही छैन। यसलाई भन्छ माउथ टु माउथ रेस्पिरेसन, जसलाई किस अफ लाइफ पनि भन्छौँ हामी, होइन, किस अफ लाइफ पनि भन्छ। त्यसपछि अब आयो चेस्ट कम्प्रेसन। चेस्ट कम्प्रेसनमा हेर्नुहोस् त, एउटा दुईटा हातलाई इन्टरलक गरेर दिने विधि छ, एउटा एउटा मात्रै हातले गर्ने विधि छ, एउटा चाहिँ औँलाले गर्ने विधि छ। भर्खर जन्मेको बच्चाहरू जेनरली 1 वर्ष मुनिको बच्चालाई चाहिँ हामी दुईटा औँलाले गर्छौँ। न्यु बर्न बेबी र 1 वर्ष मुनिकोलाई बच्चाहरू जेनरली हामी 12 वर्ष मुनिको बच्चाहरूलाई एउटा हातले गर्छौँ। 1 वर्षको बच्चालाई दुईटा हातले च्याप दिनुभयो भने त करङ सरङ सबै भाँचिन्छ नि, होइन। यसरी चेस्ट कम्प्रेसन दिँदा, छातीमा दबाब दिँदाखेरि कति दिन्छ त भन्यो भने एडल्टलाई दुईटा हातले इन्टरलक गरेर दिने, बच्चाको हकमा एउटा हातले दिने, इन्फ्यान्टभन्दा मुनिको बच्चालाई दुईटा औँलाले दिने भन्ने। अब कति डिप जान्छौ भन्छ, 2 इन्च, 2 इन्च, 2 इन्च, 2 इन्च भनेको करिब करिब 5 सेन्टिमिटर, 5 सेन्टिमिटरको हाराहारीमा है हामी 5 सेन्टिमिटरसम्म जान सक्छौँ र म्याक्सिमम् 6 भन्छ, 6 भन्दा बढी जान चाहिँ हुँदैन जेनरली, होइन। जेनरली तपाईँलाई भोलि सोध्छ कति इन्च डिप जाने भने 2 इन्च। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। र यसरी गर्दाखेरि तपाईँले 30 पटक हामी चेस्ट कम्प्रेसन गर्छौँ, होइन, र 2 पटक हामी के गर्छौँ, माउथ टु माउथ रेस्पिरेसन गर्छौँ। त्यसो भएर यसको रेसियो नै के बनायो, 30:2 भनेर हामीले भन्छौँ नि, 30:2 है। र हामीले चेस्ट कम्प्रेसन चाहिँ एउटा क्वेसन खुब तपाईँलाई गर्छ, त्यो के गर्छ भने कति गर्छौ त भनिदिन्छ। कम्तीमा पनि 100 प्रति मिनट चाहिँ हुनुपर्छ, तर 100देखि 120 प्रति मिनट चाहिँ गऱ्यो भने त्यो राम्रो। त्यो भने चाहिँ at the chest rate of, यहाँनिर लेखेको छ नि, रेट अफ 100 पर मिनट भनेर लेखेको छ नि, 30 chest compression at the rate of 100 per minute कम्तीमा पनि गर्नुपर्छ भनेर एउटा चित्र मैले राखिदिएँ। अब यो त्यति आवश्यक छैन, होइन। ओके, अब यो मैले त्यो त्यति भनिरहनु परेन। जस्तो एड्रिनालिन दिइन्छ हार्ट एट्याक हुने बेलामा, यो पछि हेर्नु होला तपाईँहरूले। अब यहाँ थोरै यो कुरामा कन्फ्युजन छ, साथीहरूले के भन्नुहुन्छ, के गर्ने नगर्ने भन्ने कहिलेकाहीँ प्रश्नहरू आउला कि। जस्तो हामी जेनरली 3:1 बच्चाको हकमा चाहिँ हामीले सिपिआर कति गर्छौँ त भनेर सोध्छ, एडल्टको हकमा कति त, दुईजना मान्छे बसेको बेलामा कति त भन्ने खालको प्रश्नहरू कहिलेकाहीँ गरिदिन्छ हजुरहरूले। त्यो के हो त भन्ने क्वेसन तपाईँले ध्यान दिनु पर्यो। नवजात शिशुहरूमा हामी सिपिआर गर्नु पर्यो, न्युनेटलमा हामी सिपिआर गर्नु पर्यो भने 3:1 को दरले हामी गर्छौँ। यो 1:3 भएछ है, सरी, यसलाई 3:1 2 1 1 भन्यो, ल 3:1 को दरले हामी गर्छौँ भने। अब यहाँनिर झुक्किन सक्ने सम्भावना मैले के भेटेको छु भने हजुरहरूलाई, ल यदि तपाईँलाई केही पनि भनेन, तपाईँलाई क्वेसन के गर्यो, नर्मल सिपिआर रेसियो भन्यो भने यसको एन्सर हो 30:2, नर्मल सिपिआर रेसियो। यदि यही चाहिँ तपाईँलाई सोध्यो अब normal CPR ratio in new born भनेर क्वेसन गर्यो अनि नवजात शिशुको हकमा चाहिँ 3:1 भनिदिने। तर यही क्वेसन तपाईँलाई फेरि अर्को आइदिन्छ यदि कति बेला भने normal CPR ratio with two hand technique भन्छ कि। टु ह्यान्ड भनेको टु पर्सन भनेको दुईजना व्यक्ति हुँदा कतिको दरले गर्छौ त भनेर सोध्छ। यदि यो क्वेसन राख्यो भने 15:2 को दरले गर्ने भन्छ कि। यति फरक हो है। बच्चाको हकमा, फेरि यो एडल्टको हकमा होइन, यो बच्चाको हकमा चाहिँ ध्यान दिनुपर्छ है त। कति पनि भनेन, केही पनि भनेन, बुझ्नुभयो, केही पनि भनेन भने 30:2, यसमा कुनै डाउट छैन, 30:2 भनेर प्रश्न भन्ने। नवजात शिशुको हकमा चाहिँ हामीले 3:1 नै भन्छौँ। तर यदि कहिलेकाहीँ normal CPR ratio with the two hand techniques in child है, फेरि यो सरी मैले यहाँनिर बिर्सेँ, भन्न बिर्सेँ, यो इन बच्चामै हो, यो पनि बच्चाको हकमा चाहिँ 15:2 को दरले गर्ने। कति बेला, जब दुईजना मान्छे हुन्छ, दुईजना मान्छे छैन भने हामीले के गर्छौँ, यो माथिको रेसियो गर्छौँ। यदि दुईजना व्यक्ति छ भने यसलाई फलो गर भन्छ बच्चाको हकमा है। त्यही कुरा यहाँ लेखेको होला, हामीले भनिसक्यो एडल्टमा 30:2 को दरले गरिन्छ होइन, बच्चाको हकमा 3:1 को दरले हामी गर्छौँ है। सिपिआर कम्तीमा पनि 30 मिनटसम्म गर्नुपर्छ। तपाईँलाई सोध्छ सिपिआर कति समय गर्ने, है त, कतिसम्म गर्ने होइन, सबैमा 30:2 भन्नुभएको छ, नवजात शिशुमा चाहिँ 30:2 गरिँदैन। अनि थ्योरीले भन्छ होइन, प्र्याक्टिकल्ली जे गरे पनि, तर नवजात शिशुको हकमा चाहिँ 3:1 नै भन्ने र एडल्टको हकमा 30:2 भन्ने, दुई ह्यान्ड भनेर कहिलेकाहीँ आएछ भने मात्रै, तर पनि पर्दैन है त। ल ठिक छ। ल सिपिआर कति समय गर्छौ भनेर क्वेसन गर्यो, 30 मिनटसम्म कम्तीमा गर्ने। चेस्ट कम्प्रेसन गर्दा कति सेन्टिमिटर डिप जानुपर्छ भनेर सोध्छ। यो क्वेसन त तपाईँलाई धेरै पटक गरे हो नि होइन, 5 सेन्टिमिटर डिप जानुपर्छ अथवा 2 इन्च है। कतिको दरले गर्नुपर्छ, 100देखि 120 प्रति मिनटको दरले। एडल्टको हकमा दुई हातलाई इन्टरलक गरेर गरिन्छ, बच्चामा एउटा हातले गरिन्छ, न्युबर्न बेबीमा चाहिँ बुढी औँलाले गरिन्छ, मैले माथि भनिसकेँ। सिपिआर 3देखि 5 मिनटसम्म गरिसकेपछि हामीले एड्रिनालिन दिन्छौँ, एड्रिनालिन। त्यही भएर कहिलेकाहीँ तपाईँलाई सोध्छ सिपिआर दिँदाखेरि हामीले कुन औषधि प्रयोग गर्छौँ भन्यो भने एड्रिनालिन गरिन्छ। हामी कति दिन्छौँ, 1 एम्पुल पुरै दिन्छौँ एडल्टलाई। 1 एम्पुलमा 1000 माइक्रोग्राम आएको हुन्छ होइन, 1:1000 हुन्छ, जसलाई हामी आइबी दिन्छौँ है त। एनाफाइलेटिक रियाक्सनमा चाहिँ हामी आइएम दिन्छौँ एड्रिनालिनलाई है त। कार्डियक एरेस्ट भएर मुटु नचलेको अवस्थामा चाहिँ हामी आइबी दिन्छौँ है। माउथ टु माउथ रेस्पिरेसनलाई हामी आर्टिफिसियल रेस्पिरेसन पनि भन्छौँ, जसलाई हामी किस अफ लाइफ पनि भन्छौँ। सामान्यतया 10देखि 12 प्रति मिनट हामी दिने गर्छौँ। अब यहाँनिर एउटा क्वेसन म तपाईँलाई भन्छु, सामान्यतया हाम्रो एयरमा कति पर्सेन्ट अक्सिजन हुन्छ? 21% अक्सिजन हुन्छ हो, यही हो नि त हामीले पढेको होइन। अब तपाईँलाई सोध्छ एम्बु ब्यागबाट तपाईँ यदि एयर दिनुभयो भने त्यो एयरमा कति प्रतिशत अक्सिजन हुन्छ त? 21% नै हुन्छ कि कम हुन्छ ल भन्नुहोस् त। एटमोस्फेरिक एयरमा 21% हुन्छ होइन, वातावरणीय हावामा है त। एटमोस्फेरिक एयरमा 21%, अम्बु ब्यागबाट दिनु भने कति पर्सेन्ट अक्सिजन जान्छ? ल मलाई यसको आन्सर दिनुहोस् त।
तपाईँले एम्बु ब्यागबाट अक्सिजन दिनुभयो, पेसेन्टको मुखमा चाहिँ कति पर्सेन्ट अक्सिजन जान्छ? 21 जान्छ या कम हुन्छ या बढी हुन्छ है? ल, ओके। अब तपाईँले माउथ टु माउथ दिनुभयो भने माउथ टु माउथ दिँदाखेरि कति पर्सेन्ट जान्छ त भनेर सोध्यो भने करिब करिब 16% मात्रै जाँदो रहेछ कि हो। अम्बु ब्यागबाटै दिनुभयो भने 21% नै जान्छ। एटमोस्फेरिक प्रेसर 21% नै हुन्छ। माउथ टु माउथ रेस्पिरेसनबाट दिनुभयो भने 16%को हाराहारीमा अक्सिजन। त्यसरी mouth to mouth kiss of life जुन हामी भन्यौँ, कति पर्सेन्ट जान्छ त अक्सिजन भन्यो भने 16% है। ल, एउटा कहिलेकाहीँ तपाईँलाई दुईवटा शब्दको पुरा रूप सोध्यो भने मात्रै ध्यान दिनु होला। एउटा हामी बेसिक लाइफ सपोर्ट भन्छौँ, एउटा एडभान्स लाइफ सपोर्ट भन्छ कि। एउटा एडभान्स, एउटा बेसिक्स। बेसिक लाइफ सपोर्ट र एडभान्स लाइफ सपोर्टमा के फरक भनेर क्वेसन गर्छ हैन। एडभान्स लाइफ सपोर्ट जसलाई हामी हस्पिटलमा गर्छौँ। बेसिक लाइफ सपोर्ट हामी अन the spot, जहाँ घटना घटेको हो त्यही ठाउँमा जेनरली गरिन्छ, अन the स्पोटमा हामी गर्छौँ। एडभान्स लाइफ सपोर्ट चाहिँ हामी हस्पिटलमा गर्छौँ। भनेपछि भोलि तपाईँलाई क्वेसन गर्छ कि हस्पिटलमा गरिने के के हो त एडभान्स लाइफ सपोर्ट? हामी के गर्छौँ? अम्बु ब्यागलाई हामी हस्पिटलमै लगेपछि मात्रै अम्बु ब्याग दिन्छ भन्ने त छैन नि। अस्पतालमा लैसकेपछि के गरिन्छ? ट्रकेस्टोमी गर्न सकिन्छ, त्यो हुनसक्छ एउटा। अस्पतालमा लैसकेपछि इन्टुबेसन हुनसक्छ। अस्पतालमा लैसकेपछि भेन्टिलेसनमा राख्ने कुराहरू होला। अस्पतालमा लैसकेपछि डिफेब्रिलेसन भन्छौँ हामी। डिफेब्रिलेसन अर्थात् हामी त्यसलाई के भन्छ, कार्डियक सक भन्छ कि, करेन्ट दिने कि है। इन्टुबेसन हामी गर्न सक्छौँ, भेन्टिलेसन गर्न सक्छौँ, डिफेब्रिलेसन गर्न सक्छौँ। डिफेब्रिलेसन भनेको कार्डियक सक। सक भनेको हामी छातीमा करेन्ट लगाउँछ नि, कहिलेकाहीँ फिल्ममा देख्नु भएको छ है। माउथ टु माउथ रेस्पिरेसन गरिसकेपछि पनि यदि, सरी, चेस्ट कम्प्रेसन गरिसकेपछि पनि यदि मुटुको धड्कनहरू बढेको पाइएन भने हामीले छातीमा कम्प्रेसन गर्छौँ, छातीमा च्याप्छौँ, छातीमा करेन्ट दिन्छौँ। त्यो करेन्टलाई हामी डिफेब्रिलेसन भन्छौँ, कार्डियक सक। भनेपछि अस्पतालमा गरिने फेसिलिटी जसलाई हामी एएलएस भन्छौँ, एडभान्स लाइफ सपोर्ट भने अन the spot गरिने कार्यलाई चाहिँ हामी बेसिक लाइफ सपोर्ट भन्छौँ, BLS। So on the spots जसमा हामी के गर्न सक्छौँ, हेड टिल्ट गर्न सक्छौँ है, जसमा हामीले मैले अघि नै भनिसकेँ head tilt, chin lift and jaw thrust भन्छ है त। माउथ टु माउथ रेस्पिरेसन गर्न सकिन्छ। अर्को भनेको आम्बु ब्याग दिन सक्छौँ हामी। यो सामान्य रूपमा हामीले घटना घटेकै ठाउँमा, हेल्थ पोस्टमा, बाटोमा दिन सक्नेलाई चाहिँ हामी बेसिक लाइफ सपोर्ट भनिन्छ। जो हामी अस्पतालमा गएर दिन्छौँ र त्यो अस्पतालमा दिने सर्भिसलाई चाहिँ हामी एडभान्स लाइफ सपोर्ट भन्छौँ कि, जहाँ सबै किसिमको सुविधाहरू छ, 100% अक्सिजन पनि छ, इलेक्ट्रिक कार्डियक सक पनि छ हैन, भेन्टिलेसनमा लान सक्छौँ, इन्टुबेसन गर्न सक्छौँ। यी सबै कार्यलाई चाहिँ हामी एडभान्स किसिमको लाइफ सपोर्ट। अब ज थ्रस्ट भनेको के हो भन्नुभएको छ है त। ल, ज थ्रस्ट म चित्र देखाउँछु हजुरहरूलाई। ल, यो ज थ्रस्ट हेड टिल्ट भनेको चाहिँ यो हाम्रो खास गरी तिनवटा स्टेप चाहिँ हामी खास फलो गर्छौँ हैन, तिनवटा स्टेप्स है त। ल, तिनवटा स्टेप्समा हामीलाई के भन्छ भने सबभन्दा पहिला श्वास प्रश्वास प्रक्रियामा पहिलो कार्य हामी चिन लिफ्ट गर्छौँ, हेड टिल्ट गर्छौँ। चिन लिफ्ट गर्ने, चिनलाई माथि ल्याउने, हेडलाई टिल्ट गर्ने।
यदि यो पनि सम्भव भएन भने हामी यहाँबाट बङ्गारालाई चाहिँ माथि धकल्छौँ कि जलाई थ्रस्ट गरेको, ज भनेको बङ्गारा, थ्रस्ट भनेको माथि पुस गरेको कि ज thrust.
Hello friends, today we're going to see about jaw lift and chin up position. Before going to the video, if you're new to my channel, please subscribe to my channel and click the button to get regular notifications.
हेर्नुहोस् है यहाँनिर।
Now we'll get on to the video. The head tilt with chin lift maneuver and the jaw thrust maneuver are two of the main tools of basic airway management. First, we'll know why we have to perform jaw
अब यो के हो भने जस्तो के हुन्छ भने जस्तो यो तपाईँले चिनलाई लिफ्ट गरिदिनु भयो हैन, चिनलाई माथि ल्याउनु भयो, हेडलाई तल गर्नुभयो भने यो एयरवे जुन छ नि ओपनिङ, यो ओपनिङ राम्रो हुन्छ कि हावा जाने र आउने बाटो खुल्छ। तर यही चिज फेरि नोज अगाडि आइदियो, चिउडो तल गयो भने ठ्याक्कै यहाँ बुझिन्छ। यदि यति गर्दा पनि यो श्वास प्रश्वास प्रक्रिया राम्रो भएन भने हामी बङ्गारालाई चाहिँ माथि तान्छौँ कि माथि खिचिदिन्छौँ। यो माथि खिचिने बित्तिकै यसलाई माथि आउँछ, माथि आउने बित्तिकै यो ओपनिङ राम्रो हुन्छ भनेर हामीले जलाई पनि कहिलेकाहीँ के गर्न सक्छौँ, माथि तान्नुपर्ने हुनसक्छ। त्यो हेड टिल्ट र चिन लिफ्टबाट सुधार भएन भने मात्रै जलाई थ्रस्ट गर्छौँ।
Leave the. Now let's see to perform head conscious patient.
यो हेर्नु, यो त ऊ भयो, यो त चिन लिफ्ट भयो, जो यो हेड टिल्ट भयो होइन, चिन लिफ्ट र हेड टिल्ट है यो भयो। अब यो गर्दा पनि भएन भने
Because pressure to the soft tissues of the neck may obstruct the airway. So, be sure to pull up only on the bony parts of the mandible. This lifts the tongue away.
ल यो ज थ्रस्ट हो, हामी बङ्गाराको तलपट्टि यहाँनिर छ नि म्यान्डिबलको तल, हेर्नुहोस् त ठ्याक्कै यहाँनिर हो, त्यहाँबाट माथि अप गरिन्छ, यसलाई भनिन्छ ज थ्रस्ट है त। ज थ्रस्ट तलबाट पुस गरेर माथि तान्ने हो कि यो यहाँनिर बल लागेछ कि यहाँनिर।
In pushing the jaw forwards.
हेर्नुहोस् त, ज।
It is very important that when performing the jaw thrust, the rescuer places their fingers over the bony prominences of the mandible and not soft tissues.
अनि यहाँनिर हात हाल्यो नि।
Because applying sustained pressure to the soft tissues of the neck and or jaw could lead to trauma. Pressure to the soft tissues of the mandible and not
ल यो हेर्नुहोस् त, यहाँ पुस गर्नुपर्छ कि यो पुस गरेर यो बल माथि लाने हो। यो बल माथि लाँदा जलाई के गर्यो, थ्रस्ट गरियो, माथि तान्यो, यसलाई भन्छ ज थ्रस्ट भन्छ यसलाई है। ल बेसिक हेर्नुहोस् है साथीहरू, दुईटा नै हो, हेड टिल्ट र चिन लिफ्ट नै हो, तर यसले पनि काम गरेन भने मात्रै हामी ज थ्रस्ट गर्छौँ। त्यसो भएर बेसिक कुरा चाहिँ के हो, head tilt and chin lift, पहिलो कार्य चाहिँ यो हो है। त्यसपछि बल्ल आवश्यक भने हामी के गर्छौँ, जलाई थ्रस्ट गर्छौँ है त। यो चाहिँ अलिक सिरियस केसमा मात्रै ज थ्रस्ट गर्नुपर्छ, होइन भने जेनरली ज थ्रस्ट चाहिँ हामी गर्दैनौँ है। त्यही भएर मैले यहाँनिर तपाईँहरूलाई रोकेँ होइन। हो, यो बेसिकमा पर्छ पर्न त, तर बेसिकमा पर्छ भन्दैमा यो चाहिँ पहिलो प्रायोरिटी चाहिँ होइन। पहिलो प्रायोरिटी चाहिँ के नै हो, हेड टिल्ट र चिन लिफ्ट नै हो। यसले पनि भएन भने बल्ल हामी के गर्छौँ, ज थ्रस्ट गर्छौँ है त। ल यो कुरा चाहिँ ध्यान दिनु पर्ला होइन। यो तपाईँलाई कहिलेकाहीँ साथीहरू सोध्छ, what is the full form artificial manual breathing unit भन्छ है। यो आम्बु ब्यागको पुरा रूप के हुन्छ भनेर सोध्यो भने यो चाहिँ सम्झिनु पर्ला। आम्बुको पुरा रूप स्पेसल नाम छ, आम्बुको अर्थ छ आर्टिफिसियल म्यानुअल ब्रिदिङ युनिट है त। What is the full form of Ambu bag भनेर सोध्यो भने artificial manual breathing unit Ambu है। ओके, ल यो क्वेसन पनि कहिलेकाहीँ तपाईँहरूलाई गरिदिन सक्छ। भनेपछि तपाईँहरूले फर्स्ट एडमा बुझ्नुपर्ने कुराहरू 10-15वटा कुराहरू चाहिँ फर्स्ट एडमा जान्नुपर्छ। पहिलो कुरा, what is the main objectives तपाईँलाई सोध्छ। What is the main objectives of first aid भनेर क्वेसन गर्यो भने तपाईँलाई answer save yourselves first, यो या option B, Control the situation यो, option C preserve the life of victim, option D use local resources for first aid भनेर। ल, यो अप्सन राख्यो। अब तपाईँको एन्सर के हुन्छ? ल, मलाई यसको उत्तर दिनुहोस्। What is your answer? ल, what is the main objectives of first aids? Save yourself first, control the situation, preserve the life of victim, use the local resources for first aids. ल, तपाईँको एन्सर के हुन्छ? Our self first, save yourself first, होइन त? ल, सबै साथीहरूको एन्सर ए नै हो। रेणुकाजीले सी दिनुभएको छ, अनिल कुमार रेग्मीजीले पनि सी दिनुभएको छ, होइन? अरू धेरैजना साथीहरूले ए ए ए भन्नुभएको छ। गौतम बहादुरजीले पनि सी दिनुभयो। सबभन्दा पहिला फर्स्ट एडको मुख्य उद्देश्य भनेको आफ्नो जीवन बचाउनु हो त? हो? अरे साथीहरू, आफ्नो जीवन बचाउनलाई पनि फर्स्ट एड हामी गर्छौँ र? फर्स्ट एडको मुख्य उद्देश्य भने त घाइतेको जीवन बचाउनु हो नि। घाइतेको जीवन बचाउने क्रममा आफू सुरक्षित छु या छैन भन्ने कुरा ध्यान चाहिँ दिनुपर्छ। तर फर्स्ट एडको उद्देश्य भने त म सुरक्षित छु कि छैन भनेर जाँच्ने हो र? त्यसो नझोकिनु होला, तपाईँ सुरक्षित हुनुपर्छ भन्ने कुरा प्रिन्सिपल हो, अब्जेक्टिभ्स होइन। फर्स्ट एड दिने मान्छे सुरक्षित हुनुपर्छ, त्यो सिद्धान्त हो, तर उद्देश्य त होइन नि त। उद्देश्य त हाम्रो घाइतेको जीवन बचाउनु हो नि त। त्यसो भएर यो नजोकिनु है, यो क्वेसनमा झोकिन्छ। C is the right answer है। घाइतेको जीवन बचाइदिनु फर्स्ट एडको प्रमुख र पहिलो उद्देश्य हो है। ल, नजोकिनु होला है त। ओके, एउटा शब्द प्रयोग गरिन्छ, 3C in first aid. First aid stand for भन्छ, तपाईँलाई क्वेसन सोधिन्छ। फर्स्ट एडमा 3C को अर्थ के हुन्छ भनेर क्वेसन सोध्यो। 3C को अर्थ त धेरै ठाउँमा धेरै अर्थ लाग्छ। 3C को अर्थ त हामीले अन्तत पढिरहेछौँ नि, होइन? 3C को अर्थ के हो भनिदिन्छ। 3C, sorry, 3P भन्न आउँछ, मैले 3C भनेको, सरी, 3P को अर्थ भन्न सोध्छ है। 3P, polyuria, polyphagia, polydipsia भन्ने पनि पढ्यो हामीले। डायबिटिजमा पनि 3P को अर्थ आउँछ। 3P को अर्थ अन्य ठाउँमा पनि विभिन्न चाहिँ यो आउने गर्छ, तर फर्स्ट एडमा पनि 3P को अर्थ छ अरे भन्छ कि। त्यो भनेको मैले भर्खरै माथि पनि preserve the life of victim एउटा, अर्को होइन प्रिभेन्ट भन्छ कि फर्दर इन्जुरी, घाइतेलाई फेरि चोटपटक लाग्न सक्छ, त्योबाट बचाऊ। अनि अर्को भन्छ प्रमोट the recovery, सन्चो हुने क्रमलाई चाहिँ प्रमोट गर हो। सो अब एन्सर के भयो त? अल अफ the above भयो। ल, अब यसको एन्सर के भयो भन्दा फर्स्ट एडमा 3P को अर्थ के हुन्छ भनेर सोध्यो भने फर्स्ट एडमा तिनवटा पीको अर्थ हुन्छ, preserve the life of victim, prevent the further injury, promote the recovery. सन्चो हुने क्रमलाई सहयोग गर, फेरि चोटपटक लाग्नबाट बचाऊ र घाइतेको जीवन बचाइदियो। यो तिनवटा कुरा चाहिँ फर्स्ट एडको 3P भनेर बुझ्ने गरिन्छ है। अब तपाईँलाई यो मध्ये पनि मुख्य कुरा चाहिँ कुन हो त? मुख्य कुरा पहिलो हो या दोस्रो हो या तेस्रो हो भनियो भने पहिलो चाहिँ अझै महत्त्वपूर्ण कुरा के त? Preserve the life of victim हो, प्रिभेन्ट फर्दर इन्जुरी हो, प्रमोट रिकभरी हो।
बर्न केसमा पनि कुल, क्लियर र कभर हुन्छ, एक्ज्याक्टली होइन। यो मध्ये पनि फर्स्ट एडको मुख्य भनेको चाहिँ उद्देश्य के हो त? Preserve the life of victim. So the right answer is option यो। यदि मुख्य मेन अब्जेक्टिभ्स भनेर सोध्यो, मुख्य अब्जेक्टिभ, मुख्य उद्देश्य के हो त भनेर सोध्यो भने preserve the life of victim है। यो कुरा चाहिँ ध्यान दिनु पर्ला। ओके, ल ल, the CPR is done in the ratio of भनेर सोध्यो। अप्सन ए होइन 15:1, option B 15:2, option 3 15:3, option D 30:2 भनेर यसरी सोध्छ तपाईँलाई प्रश्न। सिपिआर हामी कुन रेसियोमा गर्छौँ भनेर क्वेसन गर्छ। त्यसको एन्सर 15:1 हो, 15:2 हो, 15:3 हो या 30:2 हो भनेर सोध्यो भने यसको राइट एन्सर चाहिँ के भयो? अप्सन डी 30:2 है। सही उत्तर चाहिँ 30:2। ओके, ल अर्को प्रश्न तपाईँलाई सोधिन सक्ने सम्भावना भएको chest compression should be done at the ratio of भनेर सोध्यो। 60 पर मिनेटको दरले हामी गर्छौँ, अप्सन बी 80 पर मिनेटको दरले गर्छौँ, अप्सन सी 100 to 120 पर मिनेटको दरले गर्छौँ हामी, अप्सन डी 120 to 150 पर मिनेटको दरले गर्छौँ हामी। ल, यस्तो खालको प्रश्न आयो, 60 per minute, 80 per minute, 100 to 120 per minute, 120 to 150 per minute भनियो भने चेस्ट कम्प्रेसनको रेसियो चाहिँ के हो त, कुन दरले हामी गर्छौँ भनेर सोधिन्छ। यसको एन्सर चाहिँ हामी अप्सन सी 100देखि 120 प्रति मिनटको दरले चाहिँ गर्नुपर्छ है। ल ओके, अब अर्को प्रश्न चाहिँ तपाईँलाई गरिदिन सक्छ। Okay, CPR interval should be option A less than 10 second, option B option C above 10 second, वा अप्सन डी। ल, यस्तो खालको प्रश्न आयो। सिपिआर गर्ने बेलामा हामी एउटा इन्टरभल लिन्छौँ कि, अर्थात् त्यो चेक गर्ने इन्टरभल, सास फेऱ्यो कि फेरेन, मुटु चल्यो कि चलेन भनेर बिचमा एउटा समय ग्याप गरिन्छ। त्यो ग्याप समय कति हुनुपर्छ? त्यो लेस देन 10 सेकेन्ड हुनुपर्छ या 10 सेकेन्ड नै हुनुपर्छ या 10 सेकेन्डभन्दा कम हुनुपर्छ वा 10 सेकेन्डभन्दा माथि हुनसक्छ या माथिका कुनै पनि नै भनेर एउटा प्रश्न चाहिँ तपाईँलाई पटक पटक गरेको छ। सिपिआर गर्दाखेरि हामी एउटा ग्याप लिन्छौँ होइन, त्यो ग्याप कहिले पनि 10 सेकेन्डभन्दा कम हुनुपर्छ भनेर एन्सर दिनुपर्छ। त्यसो less than 10 second, not more than 10 second पनि भन्छ, 10 सेकेन्डभन्दा बढी होइन यस्तो पनि भन्न सक्छ, not more than 10 second, 10 सेकेन्डभन्दा बढी होइन, त्योभन्दा कमै हो है। त्यसो भएर जति पनि हामी सिपिआरको बेलामा इन्टरभल ग्याप लिन्छौँ त्यो ग्यापमा चाहिँ कति समय ग्याप लिन्छ भने 10 सेकेन्डभन्दा कम समय भन्नुपर्छ है त। ओके, the ठिक छ, depth of chest compression is about भनेर क्वेसन सोध्यो भने अप्सन ए त 1 इन्च भन्न सक्ला, अप्सन बी 2 इन्च भन्न सक्ला, अप्सन सी 3 इन्च भन्न सक्ला, अप्सन डी 5 इन्च भन्न सक्ला।
ल, depth of chest compression, chest compression गर्दाखेरिको depth कति हुन्छ? It is about 1 centimeter, 1 inch, 2 inch, 3 inch या 5 इन्च भन्यो भने यसको सही उत्तर चाहिँ कम्तीमा हामीले के भन्छौँ, 2 इन्च चाहिँ हुनुपर्छ। त 2 इन्च भनेको कति सेन्टिमिटर हो भन्यो भने 5 सेन्टिमिटरको हाराहारीमा हुने गर्दछ भनेर सम्झिनु पर्यो है। ठिक छ। ल ल, 5 सेन्टिमिटर वा 2 इन्च भनेर सम्झिनु पर्यो है। एउटा question, the hemorrhagic patient comes in emergency है। Okay, it is categorized in the zone according to triage system भनेर तपाईहरुलाई सोध्यो। ल ल भन्नुहोस्, अब यो अप्सन ए यसलाई तपाईले ब्ल्याकमा राख्नुहुन्छ या अप्सन बी तपाईले यसलाई रेडमा राख्नुहुन्छ, अप्सन सी कि यो येलोमा राख्नुहुन्छ या अप्सन डी यो ग्रिनमा राख्नुहुन्छ। ल, एउटा हेमोरेजिक पेसेन्ट आयो, रगत बगिराखेको बिरामी, हेमोरेजिक भनेको ब्लिडिङ भइराखेको बिरामी भन्ने अर्थ बुझ्नु पर्यो। अब तपाईँले यसलाई ट्रेस सिस्टमको कलर अनुसार केमा राख्नुहुन्छ? ब्ल्याक जोनमा, रेड जोनमा, येल्लो जोनमा वा ग्रिन जोनमा भन्यो भने हामीले हेर्ने कि यसलाई कुर्न सक्छौँ कि सक्दैनौँ, 2-4 घन्टापछि गरौँला, अहिले नआत्तिनुहोस् भन्न सक्छौँ कि सक्दैनौँ है। तपाईँलाई सोध्छ एकदमै हैन, धेरै ठाउँमा सोधेको प्रश्न हेर्नुहोस् है। जस्तो भमिटिङ भएर आएको, उल्टी भएर आएको छ, यसलाई पनि तपाईँले इमर्जेन्सी गर्नु पर्यो म्यानेजमेन्ट हैन। त्यसै गरी तपाईँलाई भनिदिन सक्छ बर्न केस भनिदिन सक्छ, बर्न पनि इमर्जेन्सी, ब्लिडिङ भएको केस, कुनै पनि ठाउँबाट ब्लिडिङ भएको केस, तपाईँलाई इपिस्ट्याक्सिस भनिदिन सक्छ, नाकबाट रगत बगेको केस भनिदिन सक्छ हैन। तपाईँलाई सकमा आएको पेसेन्ट भनिदिन सक्छ, सेप्सिसमा आएको पेसेन्ट भनिदिन सक्छ। यो सबै के हुन् त? रेड जोन। इन्टेस्टाइनल अब्स्ट्रक्सन भएर आएको, इन्टेस्टाइनल अब्स्ट्रक्सन भनिदिन्छ हैन, अब्स्ट्रक्टेड हर्निया भन्देला। तपाईँले के बुझ्नु पर्यो भने यो तत्काल गर्नुपर्छ या पर्दैन, एनाफाइलेटिक भनिदिन सक्छ। हेर्नुहोस्, यति कुरा बुझ्नुहोस् कि अहिले गरेन भने ज्यान जाने जस्तो अवस्था हो भने त्यसलाई रेडमा राख्नुहोस्, होइन भने त्यो रेड जोन होइन। हैन, रेड जोन होइन। जस्तो आँखा पाकेर आउनु भने त्यो रेड जोन हो त, त्यो त 1 घन्टा 2 घन्टा कुराए पनि समस्या त फरक पर्दैन नि त हैन। तर त्यही चिज ब्लड भिजन भएर आयो, धमिलो भिजन भएर आयो भने त्यो चाहिँ खतरा हो फेरि। यसरी हामी हेर्छौँ कि कुन जोनमा छ त्यो, खतरा छ या छैन त्यो कन्डिसन, त्यसलाई तत्काल उपचार गर्नुपर्छ या पर्दैन हो। त्यस्तो छ भने हामी त्यसलाई केमा राखिदिउँ? रेड जोनमा राखिदिउँ हैन। अब ब्ल्याक भनेको के हो? अलरेडी डेड, जो मरिसकेको छ, जसलाई हामी बचाउन सक्दैनौँ, अनएबल टु सर्भाइभ भन्छ यसलाई, अनएबल टु सर्भाइभ, जसलाई हामी बचाउन सक्दैनौँ भने त्यो केस के हो? ब्ल्याक हो है। ल, हामी भोलि सक पढ्छौँ है त। भोलि हाम्रो अर्को महत्त्वपूर्ण टपिक सक भन्ने बित्तिकै हामीलाई एकदमै क्रिटिकल अवस्था कसरी म्यानेज गर्ने, कस्तो प्रकारको सकमा के म्यानेजमेन्ट गरिन्छ भनेर सोध्छ। कुन सकमा पानी दिन हुँदैन, कुन सकमा पानी दिन मिल्छ, कुन सकलाई चाहिँ टाउको तल गर्नु हुँदैन, यस्ता प्रश्नहरू चाहिँ गर्छ। हामी त्यो कुरा चाहिँ भोलिको टपिकमा छलफल गर्छौँ भन्दै आजलाई चाहिँ म छुट्टिन्छु। ल, गुड बाई। आज धेरै पढे जस्तो लाग्यो मलाई हैन। फर्स्ट एडको टपिक ठुलो थियो, पढियो।
ल ओके, ल हस्, आज अलिकति फ्राइडे थोरै वेट गरिरहेछन् साथीहरू, म एकछिनलाई सहभागी हुनुपर्ने छ भन्दै आजलाई good bye, good Friday, have a good day भन्दै म आजलाई चाहिँ छुट्टिन्छु है। ल thank you so much, भोलि छुट्टी छ। ल हस्। ल ओके, ल हस्, हामी खबर गर्छौँ है त। ल फिडब्याक क्लासहरू राख्ने नराख्ने भनेर सल्लाह गरेर खबर गर्छौँ हामी। ल हस्, ल thank you so much. ल।